दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 मंसिर महिनाको 26 गते शुक्रबार, यसपेसम्म 2025 डिसेम्बर 12 तारिक। यसैगरी आज पुष कृष्ण अष्टमी तिथि सँगै गोरखकाली पूजा, अन्तर्राष्ट्रिय तटस्थ दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, जेएनजीकै बलमा बनेको सरकारले जेएनजीकै माग पूरा गर्न नसक्दा यति बेला जेएनजी र सरकार बीच नै फाटो देखिएको छ। जेएनजीको नाममा दिनौं नयाँ नयाँ टोलीहरू आउन थालेका छन् भने सबैका आफ्नै माग रहेका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। पुरानो पार्टीमा आफ्नै नेतृत्वमा देखिएको सकस आफ्नै पार्टीभित्र पनि नाराबाजी सँगै कुटाकुट, यसबारेमा जानकारी दिनेछौँ। नेकपा एमाले सरकारलाई लगातार दिएको चेतावनी सँगै गम्भीर आरोप, पुराना नेताहरूको भागदौडसँगै गम्भीर टीका टिप्पणी, चुनावको बहानामा विभिन्न पार्टीहरू दर्ता गरिँदै विभिन्न काण्डमा मुछिएका नेताहरूलाई कतै जेल त कतै उन्मुक्ति, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवाहरूको अकालमै ज्यान गएसँगै बनेको सुशीला कार्की नेतृत्वको सरकारप्रति तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया खुलस्त रूपमा राख्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणको आरोप लागेका रवि लामिछानेको फेरि पनि मुद्दाको सुनवाई स्थगित गरिएको प्रसङ्गबाट। सहकारीको रकम अपचलन र संगठित अपराधको अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा फेरि पनि सुनवाई स्थगित भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा बिहिबारको लागि तोकिएको पेशी हेर्न नमिल्ने भन्दै सारिएको छ। लामिछाने र जोशीको मुद्दाको सुनवाई न्यायाधीशहरू तेजनारायण सिंह राई र सागर विष्टको 4 नम्बर इजलासमा तोकिएको थियो। उच्च अदालत बुटोलका सूचना अधिकारी रामबहादुर कुमारका अनुसार इजलासका न्यायाधीश जाहेरवाला पक्षका कानुन व्यवसाय बीच चिनजान वा पूर्व सहकारी रहेको कारण देखाउँदै पेशी सारिएको छ। यसअघि पनि लामिछाने पक्षका कानुन व्यवसायीहरूको निवेदनकै कारण दुई पटक बहस स्थगित भइसकेको छ। बुटोलस्थित सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले गरेको थुनछेक आदेश विरुद्ध लामिछाने उच्च अदालत पुगेका हुन्। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले गत साउन 26 गते उनलाई धरौटी वा बैंक जमानतमा रिहा गर्न अस्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने सहितका प्रतिवादी विरुद्ध 10 करोड 99 लाख 36 हजार रुपियाँ सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। लामिछानेले उक्त रकमको 4 भागको 1 भाग अर्थात् 2 करोड 74 लाख 84 हजार रुपियाँ बराबरको बैंक जमानत पेश गर्दा पनि जिल्ला अदालतले त्यसलाई स्वीकार नगरी पूर्वपक्षको लागि थुनामै राख्ने आदेश दिएको थियो। सोही आदेश बदरको माग गर्दै लामिछानेले गत भदौ 9 गते उच्च अदालतको बुटोल इजलासमा निवेदन दर्ता गराएका थिए। तर पटक पटक पेशी सर्दा उनको मुद्दाको कुनै टुङ्गो लाग्न सकेको छैन। तथापि रासोपाका नेताहरूले भने रविमाथि राजनीतिक प्रतिशोध साधिएको बताउँदै आएका छन्। मिराज ढुङ्गाना र जितेन्द्र कुमार महतो पक्राउ परेका छन्। उनीहरू सरकार र जेएनजी बीचको सम्झौता विरुद्ध सिंहदरबार गेटमा प्रदर्शन गर्न पुगेका थिए। जेएनजी आन्दोलन संस्थागत गर्न भएको सम्झौता चित्तबुद्धो नभएको भन्दै सिंहदरबारको गेटमा प्रदर्शन गर्न पुगेका मिराज र जितेन्द्र कुमार महतोको समूहलाई प्रहरीले पक्राउ गरेको हो। मिराज र जितेन्द्रले यसअघि सम्झौतामा असमर्थन रहेको विज्ञप्ति जारी गरेका थिए। पहिला निकास अनि मात्र निर्वाचन भन्दै देशको नेतृत्वमा रहेकी सुशीला कार्की विरुद्ध प्रदर्शन गर्न खोजेका उनीहरूलाई प्रहरीले अनामनगर पुर्याएर छोडेको छ।
नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच एमालेका अध्यक्ष केपी ओलीलाई गिरफ्तार गर्ने विषयमा सल्लाह भएको दावी गरेका छन्। बस्नेतले आफ्नो फेसबुक स्ट्याटसमा षड्यन्त्रको नयाँ खेल भन्दै यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, 2 दिन अघि कार्की र पूर्व राष्ट्रपति भण्डारीबीच भएको भनिएको वार्तामा ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको छ। उनले यो घटनालाई जेएनजी समूहको नाममा गरिएको नाटकीय वार्ता र सम्झौता, हिमेश पन्त लगायतका सेलिब्रेटीहरूले फैलाएको भरम र केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायलसँग जोडेर हेरेका छन्। यी सबै कुरा एउटै दिशातिर संकेत गर्छन्। एमालेको आसन्न महाधिवेशन भान्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्ततः अध्यक्ष ओलीको लोकप्रियता कमजोर पार्ने बस्नेतले लेखेका छन्। बस्नेतले पत्रकार सम्मेलनमा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले भनेको कुरालाई पनि जोडेका छन्। किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन भन्ने प्रश्न पत्रकारहरूले सोध्नुभयो। म भए जान्थे, उहाँ पनि जानै पर्छ। बस्नेतले एमाले यो सबै षड्यन्त्रको सामना गर्न पूर्ण रूपमा सक्षम रहेको बताएका बस्नेतले एमाले सबै खाले षड्यन्त्र चिर्न सफल हुने दावी गर्दै अध्यक्ष ओलीलाई दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल कदापि सफल नहुने ठोकुवा गरेका छन्। गएको मंगलबार साँझ जेनजी मुभमेन्ट र सरकारबीच भएको सम्झौतामा अप्रत्याशित विवाद उत्पन्न भएको छ। सिंहदरबार स्थित औपचारिक हस्ताक्षर समारोहकै बीच एक समूहले सहमति पत्र च्यातेरै सार्वजनिक रूपमा अवज्ञा जनाउँदा कार्यक्रम अवरुद्ध बनेसँगै नाराबाजी भएको थियो। सम्झौता प्रक्रियामा सहभागी केही युवाहरूले सुरुमा असहमति जनाउँदै टीका टिप्पणी गर्दै आए, तर परिस्थिति चर्किँदै गएपछि युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले हात जोडेर शान्ति कायम गर्न खोजेका थिए। त्यही बेला एक युवती निकै आक्रामक देखिएकी थिइन्, जसको नाम पछि सुप्रिया ठकुरी भन्ने खुलेको छ। अहिले तिनै सुप्रिया एमालेकी कार्यकर्ता भएको पाइएको छ। जाजरकोट घर भएकी उनको सामाजिक सञ्जालमा तस्बिरहरू हेर्दा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बा भन्दै सम्बोधन गर्दै पोस्ट गरेकी छन्। त्यसैगरी उनले एमालेको जाजरकोट काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष रहेको दावी गरिएको छ। त्यसअघि भदौ 24 गते सिंहदरबार स्थित रेडियो नेपाल अगाडि उनले भिड उक्साएको भिडियो टिकटकमा सार्वजनिक भइसकेको छ। भिडियोमा सुप्रियाले अब मन्त्रालय जलाउन जाउँ, यहाँबाट भित्र गएर हामी बोल्ने हो भन्दै भिडलाई आक्रामक कदम चाल्न प्रेरित गरेको बुझिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निवर्तमान गृहमन्त्री रमेश लेखकमाथि भ्रष्टाचारको आरोप अनुसन्धान भइरहेको जनाएको छ। अख्तियारले भिजिट भिसा प्रकरणमा विशेष अदालतमा पेश गरेको अभियोग पत्रमा तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन महानिर्देशक शान्ति सुरक्षा हेर्ने महाशाखा प्रमुख रामचन्द्र तिवारी लगायतसँग गैरकानुनी रकम लेनदेन भएको हुन सक्ने भन्दै बदनियत सेटिङ मार्फत भिजिट भिसामा विदेश पठाएको हुन सक्ने आशंकामा अनुसन्धान भइरहेको बताइएको छ। अख्तियारले विशेष अदालतमा पेश गरेको विवरणमा भनिएको छ, अध्याय बमोजिमका छुट्टा छुट्टै विषय, वारदात, समय र संलग्न प्रतिवादी भएको सम्बन्धमा छुट्टै अनुसन्धान भएको सम्बन्धमा जानकार छ बताइएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा मानव तस्करी प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडीलाई बाहिरै राखेर मुद्दा दर्ता गरेको छ। नेपाल सरकारका सहसचिव तीर्थराज भट्टराईलाई र शाखा अधिकृत यज्ञ अर्याल सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। भिजिट भिसामा विदेश जाने नेपालीहरूसँग अवैध रूपमा असुली धन्दा चलाएको भन्दै आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि अनुसन्धान हुनुपर्ने माग उठेको थियो। उनीमाथि कारबाहीको माग राख्दै लामो समय विपक्षीले प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेका थिए। अख्तियारले दोस्रो चरणमा गृहका उच्च अधिकारीमाथि छानबिन चलाउने भने पनि पहिलो चरणमै मुद्दा टुङ्गाएको छ। अख्तियारले सहसचिव भट्टराई विरुद्ध करिब 79 लाख र अर्याल विरुद्ध 5 लाख बिगो माग दाबी गरेको छ। मुद्दा दायर भएका अन्य चारवटा भिजिट भिसा तस्करीमा बिचौलिया लगायतको भूमिकामा काम गरेकाहरू रहेका छन्। भिजिट भिसामा विदेश जाने नेपाली यात्रुबाट रकम असुलेको आरोपमा उनीहरूमाथि अख्तियारले अनुसन्धान थालेको थियो। सहसचिव भट्टराई 7 जेठ 2082मा विमानस्थलबाटै पक्राउ परेका थिए। सरकार र जेनजी प्रतिनिधिबीच बुधबार भएको 10 बुँदे सम्झौता मन्त्री परिषदबाटै अनुमोदन भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले उक्त सम्झौता अनुमोदन गरेको हो। सरकारका प्रवक्ता जगदीश खरेलले अब उक्त सम्झौता राजपत्रमा प्रकाशन गरिने बताए। राजपत्रमा सम्झौता प्रकाशन भएपछि सम्बन्धित मन्त्रालयहरूलाई सोही बमोजिम काम कारबाही अगाडि बढाउन पनि निर्देशन दिएको बताइएको छ। सरकार र जेनजी प्रतिनिधिबीच बुधबार सम्झौता भएको थियो, जसमा गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई जनआन्दोलनको संज्ञा दिएको छ। जेनजी आन्दोलनमा सहभागी भएकै कारण कसैलाई पनि फौजदारी मुद्दा नचलाइने, संशोधन सुझाव आयोग गठन गर्ने, जेनजी परिषद गठन गर्ने लगायतमा सहमति भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गते सेनाको हेलिकप्टरमा बालुवाटारबाट बाहिरिएको विषयमा फेरि प्रश्नोक्ति दिएका छन्। बिहिबार सम्पादकहरूसँगको अन्तर्क्रियामा भदौ 24 गते आफू सेनाको हेलिकप्टर चढेर बालुवाटार छोडेको सन्दर्भ उठेपछि ओलीले पुनः जवाब दिएका छन्। उनले यसपटकको जवाफमा महाकाव्य महाभारतमा उल्लेखित घटना जोडेका हुन्। त्यसमा कौरवहरूले लाक्षागृहमै पाण्डवहरूलाई जलाएर मार्न खोजेको सन्दर्भ जोडेका छन्। भदौ 24 गते भागेको नभई आफूले बालुवाटार मात्रै छोडेको बताए। बालुवाटार नछाड्न सक्थे, त्यतिबेला के के खुवाएर बेहोसीमा मानिसहरू ल्याएर आक्रमण गर्न आएका थिए। मैले किन बालुवाटार छोडे भन्दा नछाड्न सक्थे, के के खुवाएर आएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन्, आत्मरक्षाको लागि प्रहार गर्दा हताहत हुने अवस्था रहेको थियो। 26 गते राति आफूले राष्ट्रपतिलाई सुशीला कार्कीलाई देशको नेतृत्वको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागे, भागेको ठाउँबाट मैले पठाएँ। राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी पनि भएको थियो। उनले बच्चा बच्चीहरूले लखेट्दा भागिदियो भने उनीहरू खुसी हुने तर्क गरेका छन्। ओलीले सुशीला कार्की नेतृत्वको सरकार नाग पञ्चमीमा टाँसेको नाग जस्तै भएको बताए। महाधिवेशन अघि बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकार फेदन टुप्पोको भएको तर्क गरेका ओलीले भदौ 23 र 24 को घटना सम्बन्धमा बयान जान दिने कि नदिने आफ्नो कुरा भएको बताएका छन्। बयान सम्बन्धमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूको जिद्दी देखेर आफूलाई आश्चर्य लागेको टिप्पणी गरे। बयान दिन जाने नजाने मेरो कुरा हो, के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरिरहेको छु, त्यस बापतको सजाय बेहोर्ने मैले होला नि, पोखरेल प्रति लक्षित गर्दै ओलीले भने। ओलीले बयान दिनुपर्छ भनेर पोखरेल समूहका नेताहरूले बोल्नु गलत भएको बताए। आउँदो महाधिवेशनमा आफू निर्विरोध अध्यक्ष बन्ने उनले दावी गरेका छन्। आफ्नो विरुद्ध कोही पनि नउठ्ने बताए। मेरो उठ्ने नउठ्ने भन्ने कुरा अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त्यस्तोतिर गइराखेको देख्दिन, फेरि पनि अलि आशा छ मलाई, मेरो विरुद्ध कोही नउठ्ला। यद्यपि उनले आज बस्ने सचिवालय बैठकमा यसबारे छलफल हुने तर्क गर्दै यो जेनजीको समूह हावाहुरी भएको बताउँदै अब फेरि नेकपा एमालेकै सरकार बन्ने दावी गरेका छन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिद्धान्त र दर्शन बिना राजनीतिक पार्टी खोल्ने हुडबाजी चलिरहेको टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपालले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा ओलीले दर्शन र सिद्धान्त बिना पार्टी खोल्ने हुडबाजी चलेको बताए। उज्यालो नेपाल पार्टी खोलेका कुलमान घिसिङ र रासोपा सभापति रवि लामिछाने प्रति कटाक्ष गरेका ओलीले अन्यन्त्र महत्त्वाकांक्षा पूरा नभएपछि दल खोल्न आएको बताएका छन्। कोही सम्पत्ति लुकाउन परे राजनीतिमा लाग्ने, कोही अपराधबाट उम्किन परे राजनीतिमा लाग्ने, पत्रकारिता असफल भए राजनीतिमा लाग्ने, दल खोलेर अध्यक्ष बन्ने, अब तपाईहरू पनि सम्पादक चलेन भनेर पार्टी खोल्ने कि उनले प्रश्न गरेका छन्। ओलीले आसन्न निर्वाचनमा आयोगमा दर्ता भएका 141 दललाई एक भएर काङ्ग्रेस एमाले विरुद्ध चुनावै लड्न पनि चुनौती दिएका छन्।
सरकार र जेएनजी बीच बुधबार सिंहदरबारमा भएको सम्झौतालाई लिएर जेएनजीको एक समूहले असन्तुष्टि जनाएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै सो समूहले सुशीला कार्कीले आफ्ना विरोधीहरूको मुख थुन्न 2 करोड 67 लाख खर्च गरेर देशको नेतृत्वमा पुगेको गम्भीर आरोप लगाएका छन्। जेएनजी अभियन्ताले कार्कीले 2 करोड 67 लाख पैसा सुदन गुरुङ लगायतका मानिसहरूलाई बाँडेको प्रमाण दिन आफू तयार भएको बताए। प्रमाण दिन नसकेको खण्डमा आफू झुन्डिन पनि तयार रहेको उनको भनाइरहेको छ। आफूले प्रमाण दिएपछि कार्कीले पदबाट राजीनामा दिनुपर्ने उनको भनाइरहेको छ। यही विषयमा देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले केही जेएनजी समूहहरूसँग बुधबार गरेको 10 बुँदे सम्झौता विवादित बनेको छ। सम्झौता हस्ताक्षर लगत्तै प्रधानमन्त्री कार्यालयभित्रै लफडा भएको थियो भने विभिन्न जेएनजी समूहले यसको विरोध गरिरहेका छन्। सम्झौताले जेएनजी आन्दोलनको वास्तविक एजेन्डालाई सम्बोधन नगरेको भन्दै विरोध भएको छ। कार्की निवासभित्रै केही युवाहरूले सम्झौता पत्र नै च्यातेका छन्। यस सम्झौतामा भदौ 23 र 24 गतेका घटनाहरूलाई जनआन्दोलनको रूपमा स्वीकार गरिएको छ। बुद्धिजीवीहरूले भाद्र 24 गतेको विध्वंसलाई पनि जनआन्दोलनको मान्यता दिँदा गलत नजिर स्थापित हुने बताउँदै आएका छन्। भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति निवास, प्रधानमन्त्री निवास लगायतका अधिकांश सरकारी भवनहरूमा आगजनी, तोडफोड र लुटपाट भएका थिए। यस्तै विभिन्न राजनीतिक दलका नेताहरूका निजी घरमा आक्रमण गरिएको थियो। यसलाई जनआन्दोलन मान्दा भोलि अर्को समूहले यस्तै अराजकता मचायो भने के मान्ने भन्दै आलोचकहरूले प्रश्न गरेका छन्। यता जेएनजी अगुवा मिराज ढुङ्गानाले यो सम्झौता आफूहरूलाई स्वीकार्य नरहेको बताउँदै आएका छन्। जेएनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी गरिएको संसद भवन निहाल्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भावुक बनेकी छन्। बिहिबार पूर्व राष्ट्रपति भण्डारी नयाँ बानेश्वर स्थित संघीय संसद भवन पुगेकी थिइन्। उनले संसद भवनको मुख्य गेट, सभाहल, बैठक कक्ष लगायतका क्षेत्रमा गरिएको तोडफोड र आगजनीबाट भएको क्षतिको अवस्था निहालेकी हुन्। त्यस क्रममा उनी भावुक बनेकी थिइन्। संसद भवन अवलोकनका क्रममा उनले कुनै प्रतिक्रिया दिइनन्। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले क्षतिबारे जानकारी गराएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नाम फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि डडेलधुराबाट एकल सिफारिस भएको छ। नेपाली कांग्रेस डडेलधुराको बिहिबार बसेको बैठकले पूर्व प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउवाको नाम एकल रूपमा सिफारिस गर्ने निर्णय गरेको छ। जिल्ला सभापति भीमबहादुर साउदले प्रदेश समितिलाई देउवाको नाम सिफारिस गरिएको जानकारी दिए। डडेलधुरा कांग्रेसका नेताहरूसँग यसअघि नै देउवाले अन्तिम पटक प्रतिनिधि सभा निर्वाचन लड्ने बताइसकेका थिए। देउवा डडेलधुराबाट आठौं पटक संघीय निर्वाचन लड्ने तयारीमा रहेका छन्। यसअघि उनी 2048, 2051, 2056, 2064, 70, 74 र 79 सालमा भएको निर्वाचनमा डडेलधुराबाटै विजयी भएका हुन्। यस्तै समानुपातिकमा नरभान कामी र मानकुमारी थापा तथा राष्ट्रिय सभाको लागि भीमबहादुर साउद र रघुवीर भट्टको नाम पनि सिफारिस भएको बताइएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनरागमन गरेका हितेन्द्र देव शाक्यले ऊर्जा मन्त्री कुलमान घिसिङसँग भेटवार्ता गरेका छन्। भेटमा मन्त्री घिसिङले नतिजा देखाउने गरी काम गर्न निर्देशन दिएका हुन्। ऊर्जा आयोगमा सरुवा गरिएका शाक्यलाई सर्वोच्चले प्राधिकरणमै पुनर्बहाली गरिदिएको थियो। बुधबार पदभार गरेपछि उनी बिहिबार मन्त्री घिसिङलाई भेट्न पुगेका हुन्। शाक्यले विगतमा पनि प्राधिकरणमा आफूहरूले सहकार्य गरेको सम्झिँदै आगामी दिनमा पनि मन्त्रीको दिशा निर्देशन अनुसार काम गर्ने प्रतिबद्धता गरेका छन्। मन्त्री घिसिङले यसअघि आफूले शाक्यलाई सल्लाहमा नै जल तथा ऊर्जा आयोगमा सरुवा गरेको सम्झिएका छन्। प्राधिकरणलाई अहिले अत्यावश्यक सामानहरूको अभाव भइरहेको भन्दै उनले नतिजा देखाउने गरी काम गर्न सुझाव दिएका छन्। मलाई रिजल्ट चाहिन्छ, राम्रो रिजल्ट आएमा म शत्रुलाई पनि जिम्मेवारी दिन तयार हुने व्यक्ति हुँ, तर रिजल्ट आएन भने फेरि पनि सोच्नु पर्ने हुन सक्छ, घिसिङको भनाइ रहेको छ।
कञ्चनपुरको बेलडाँडी गाउँपालिकाकी उपाध्यक्ष शान्तिनाथले अस्तित्वमै नभएको तीन तले पक्की घरको नक्सा बनाएर ब्याङ्कबाट 33 लाख भन्दा बढी ऋण लिएको खुलासा भएको छ। यही आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपाध्यक्ष नाथसहित बिहिबार 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार नाथले आफ्नै नाममा दर्ता रहेको कञ्चनपुर साबिक बेलडाँडी 8मा पक्की घर भएको जस्तो नक्कली नक्सा तयार गराएकी हुन्। सोही नक्सा पास गराई लक्ष्मी सनराइज ब्याङ्क कञ्चनपुर शाखाबाट 2078 चैत 10 गते 23,75,000 र 2079 असोज 13 गते 10 लाख गरी कुल 33,75,000 रुपियाँ ऋण लिएको छानबिनबाट पुष्टि भएको आयोगले जनाएको छ। आयोगका अनुसार नक्सा पास गर्ने क्रममा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पदमराज जोशी, सब इन्जिनियर जयकुमार र असिस्टेन्ट सब इन्जिनियर तेजबहादुर सुनारले मिलेमोतो गरी भवन नभएको ठाउँमा पक्की घर छ भनी झुटा अभिलेखीकरण गरेका थिए। नक्सामा ग्राउन्ड फ्लोरदेखि दोस्रो तलासम्म सटर, कोठा, ग्यालरी, सिँढी र किचन सहितको तीन तले पक्की भवन उल्लेख गरिएको थियो। तर आयोगबाट खटिएको टोलीले स्थलगत अनुगमन गर्दा त्यहाँ एक इट्टासम्म नचिनिएको नापी कार्यालय बेलौरीको प्रतिवेदनले समेत उक्त जग्गामा कुनै संरचना नरहेको किटानी प्रमाणित गरिदिएको थियो। अख्तियारका अनुसार शान्तिनाथले जेठाले खाम्ने भन्दा धेरै ऋण काट्ने गलत नियतले नक्कली नक्सा तयार गराएको र गाउँपालिकाका अधिकारी तथा प्राविधिकले मिलेमोतो गर्दै झुटा कागजात प्रमाणित गरिदिएको पूर्ण रूपमा स्थापित भएको छ। जिल्ला प्रशासन कार्यालय हुम्लामा प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा जेनजी सुशासन शहीदहरूको नामावली सूची टाँसिएको छ। गत भदौ 23 र 24 गते प्रदर्शनको क्रममा ज्यान गुमाएका 45 जेनजी शहीदहरूको नामावली सूची जिल्ला प्रशासन कार्यालय हुम्लामा टाँसिएको हो। मन्त्री परिषदको निर्णय अनुसार शहीद घोषणा गरिएका 45 जना जेनजी शहीदहरूको नाम कार्यकक्षमा टाँसिएको सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र चन्दले जानकारी दिएका हुन्। 5 जना नेपालीको समेत ज्यान गएको गोवाको नाइट क्लब आगलागी घटनामा संलग्न दुई दाजुभाइलाई थाइल्यान्डमा पक्राउ गरिएको भारतीय अखबार the Hindustan टाइम्सले जनाएको छ। सौरभ र गौरव लुथरा नामका दाजुभाइ आगो लागेको नाइट क्लबका सञ्चालक हुन्। उनीहरू घटना लगत्तै गोवाबाट फरार भएर थाइल्यान्ड पुगेको बताइएको छ। उनीहरूलाई भारत फर्काउने प्रक्रिया सुरु गरिएको छ। गोवाको बर्स बाई रोमियो लेन नामक नाइट क्लबमा आइतबार भएको आगलागीमा 25 जनाले ज्यान गुमाएका थिए। त्यसमा 5 जना नेपाली समेत परेको नयाँ दिल्ली स्थित भारतीय दूतावासले पुष्टि गरेको छ। ती 5 मध्ये 4 जनाको शव मंगलबार र बुधबार गरेर नेपाल फर्काइएको र 1 जनाको शव भारतकै हरिद्वारमा अन्त्येष्टि गरिएको दूतावासले जनाएको छ। दूतावासका अनुसार गोवा आगलागीमा ज्यान गुमाउने नेपालीहरूमा सिन्धुलीका लीलबहादुर कटवाल, झापाका सबिन विश्वकर्मा, दाङका चुडबहादुर पुन, डडेलधुराका मनोज झोरा र टीकाराम विक रहेका छन्। भारतको परराष्ट्र मन्त्रालयले गोवा सरकारबाट आएको अनुरोधमा अध्ययन भइरहेको जनाइएको छ। नाइट क्लबमा आगो लागेपछि यी दाजुभाइ भारतै छोडेर भागेका थिए। गोवा प्रहरीले घटनासँग सम्बन्धित नाइट क्लबका 5 जना प्रबन्धक र कर्मचारीलाई पक्राउ गरिसकेको छ। मध्यराततिर लागेको आगो केही मिनेटमै फैलिँदै नाइट क्लबभरि सल्किएको थियो। गोवा प्रदेशका मुख्यमन्त्री प्रमोद सावन्तले यो घटनाको छानबिन प्रतिवेदन 8 दिनभित्र आउने बताएका छन्। बर्दियामा गोली चलाएर 28 वर्षीय युवकको हत्या भएको घटनामा प्रहरीले मुख्य आरोपीलाई पक्राउ गरेको छ। बिहिबार कैलालीको कैलारी गाउँपालिका 2 मा लुकीछिपी बसेको अवस्थामा प्रहरीले दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 51 वर्षीय महावीर चौधरीलाई पक्राउ गरेको हो। चौधरी लुम्बिनी प्रदेश सभामा काङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री समेत रहेका दिल्ली बहादुर चौधरीका साइला भाइ हुन्। उनीहरू 2 दशकदेखि अलग अलग नै बस्दै आएका छन्। उनलाई बर्दिया र कैलालीबाट खटिएको प्रहरीको संयुक्त टोलीले एउटा खाली घरमा सुतिरहेको अवस्थामा पक्राउ गरेको कैलालीका निमित्त प्रहरी प्रवक्ता इन्सपेक्टर कैलाश विष्टले जानकारी दिएका हुन्। आइतबार बिहान बर्दियाको राजापुर नगरपालिका 4 मा आफैले सञ्चालन गर्दै आएको हमार थारू घर एन्ड रेस्टुरेन्टमा महावीरले गोली हानेर दाङ तुलसीपुर उपमहानगरपालिका 6 का 28 वर्षीय निरज चौधरीको हत्या गरेका थिए। पोल्ट्री फार्म रहेको जग्गा पनि पूर्व मुख्यमन्त्री चौधरीकै हो। पोल्ट्री फार्मको रेखदेखको लागि भनेर निरजलाई दाङको तुलसीपुरबाट बर्दिया लगिएको थियो। महावीरले निरजको कञ्चटमा गोली हानेका थिए। प्रहरीले घटनास्थलबाट गोली पनि बरामद गरेको बर्दियाका निमित्त प्रहरी प्रवक्ता इन्सपेक्टर प्रकाश सिंह कार्कीले बताएका हुन्। रेस्टुरेन्टबाट प्रहरीले महावीरको पासपोर्ट, भिजा, अमेरिकी डलर लगायतका कागजात बरामद गरेको छ। अमेरिकामा गत जनवरीमा डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भए यता आप्रवासी नीतिमा कडाई गरेका छन्। नाकामा कडाई गरेसँगै तल्लो बाटो भएर अमेरिका जाने क्रम धेरै हदसम्म नियन्त्रण भएको छ। त्यही कारणले महावीरले निरजसँग मोटो रकम लिए पनि उनलाई अमेरिका पठाउन सकेका थिएनन्। अमेरिका जान नपाउने भएपछि निरजले महावीरसँगै पैसा फिर्ता मागेका थिए। यही विषयमा झगडा सुरु भएको बताइएको छ। रूपन्देही प्रहरीले प्रहरी सहायक निरीक्षक गीता पुरीलाई पक्राउ गरेको छ। बहुविवाहको उजुरीको आधारमा डीएसपी मधु नेपाल पक्राउ परेपछि रूपन्देही प्रहरीले पुरीलाई पनि पक्राउ गरेको हो। नवलपुर जिल्ला प्रहरी कार्यालयमा कार्यरत डीएसपी नेपाल र बुटोल धागो कारखाना स्थित प्रहरीको विशेष सुरक्षा गणमा कार्यरत प्रहरी सहायक निरीक्षकले दोस्रो विवाह गरेको भन्दै डीएसपी नेपालकी जेठी श्रीमती तारा नेपाल खनालले जाहेरी दिएकी थिइन्। जाहेरीपछि प्रहरीले दुवैजनाको नाममा रूपन्देही जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएको सूचना पाएपछि उनीहरू आफै प्रहरी कार्यालयमा पुगेका थिए। दुवैलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको रूपन्देहीका प्रहरी प्रमुख प्रदीप बहादुर छेत्रीले जानकारी दिएका हुन्। ललितपुरमा 7 वर्षीय सौतेनी छोरीलाई पटक पटक जबरजस्ती करणी गरेको अभियोगमा 48 वर्षीय बुवा विरुद्ध जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले हाडताना करणी र जबरजस्ती करणीको कसुरमा मंगलबार अभियोग पत्र दायर गरेको हो। मकवानपुर स्थायी घर भई हाल ललितपुर महानगरपालिका 22 बुङमती बस्ने 48 वर्षीय बाबुले आफ्नै संरक्षणमा रहेकी नाबालिका छोरीमाथि जघन्य अपराध गरेको अभियोग पत्रमा उल्लेख रहेको छ। प्रहरी र सरकारी वकिलको कार्यालयले ती बाबुको नाम गोप्य राखेको छ। पीडित बालिकाका बुवाको मृत्युपछि उनकी आमाले प्रतिवादीसँग दोस्रो विवाह गरेकी थिइन्। बाबुले 2080 सालदेखि 2082 भदौ 19 गतेसम्मको अवधिमा पटक पटक बालिकामाथि यौन शोषण गरेका थिए। आमासँग सुतेकी बालिकालाई तानेर आफ्नो ओछ्यानमा लैजाने, मुख थुन्ने र डर त्रास देखाउने गरेको बताइएको छ। बालिकाले आफूलाई समस्या भएपछि यो कुरा विद्यालयकी शिक्षिकालाई बताएकी थिइन्। बालिकाले शिक्षिकालाई बाबाले राति सुत्दा नराम्रो काम गरेको बताएपछि शिक्षिकाले विद्यालयका प्रधानाध्यापक र स्थानीय जनप्रतिनिधिलाई खबर गरेकी थिइन्। ललितपुर महानगरपालिका 22 की वडा सदस्य जुनु मिजारको पहलमा बालिकाको उद्धार गरी संरक्षण गृहमा राखिएको र कान्ति बाल अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा स्वास्थ्य परीक्षण गराउँदा यो घटना बाहिर आएको हो। अभियुक्तले भने प्रहरी समक्षको बयानमा आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। कोटेश्वरको महादेव स्थान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बैझरी भट्टराई मृत अवस्थामा फेला परेका छन्। 52 वर्षीय भट्टराई शङ्खमूल स्थित बागमती नदी किनारमा मृत फेला परेका हुन्। जिल्ला प्रहरी परिसरका अनुसार प्रारम्भिक अनुसन्धानमा मृतक भट्टराईले मदिरा सेवन गरेको बताइएको छ। उनी अनियन्त्रित हुँदा खोलामा डुबेको हुन सक्ने प्रहरीको भनाइरहेको छ। मृतक भट्टराई बुधबार साँझ ललितपुर स्थित एल पार्टी प्यालेसमा आयोजित एक कार्यक्रममा सहभागी भएर फर्किएका थिए। सो क्रममा बेपत्ता भएका भट्टराई मृत अवस्थामा बिहिबार फेला परेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नारायणटारमा एक महिला मृत भेटिएकी छन्। मृत भेटिनेमा 49 वर्षीय पासाङ डोल्मा तामाङ रहेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। उनी बिहिबार मृत भेटिएकी हुन्। नारायणटारमा डेरा कोठा गरी बस्ने उनी कोठामै मृत भेटिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको छ।
काठमाडौँ महानगरपालिकाले रानीबारी क्षेत्रमा गैरकानुनी रूपमा सञ्चालन गरेको भन्दै कवाडी सङ्कलन केन्द्रमा डोजर चलाएर हटाएको छ। महानगरका अनुसार यो केन्द्र भारतको बिहारका राम शाहले सञ्चालन गर्दै आएका थिए। पटक पटक हटाउन आग्रह गर्दा पनि अटेरी गरेपछि महानगरले अन्तिममा डोजर चलाएको छ। करिब 4-5 आना जग्गा भाडामा लिएर यो कवाडी सङ्कलन केन्द्र सञ्चालन गरिएको थियो। यता कवाडी व्यापारीहरूले भने पैसा नदिई एकैपटक सम्झौता च्यातिदिएको आरोप महानगरमाथि लगाएका छन्। महानगरले चक्रपथभित्र कवाडी सङ्कलन केन्द्र नराख्न आग्रह गर्दै आएको छ र यसअघि पनि चक्रपथभित्रका विभिन्न स्थानमा सञ्चालनमा रहेका यस्ता केन्द्रहरू हटाइएको थियो। नेपाल प्रिमियर लिग एनपिएलमा दोस्रो संस्करण अन्त्यतिर आइपुग्दा आयोजक नेपाल क्रिकेट संघ क्यानले बिना जानकारी टिकटको मूल्य बढाएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। कुनै सूचना बिनै बुधबारसम्मको खेलमा 1000 रुपियाँ रहेको टिकट मूल्य बिहिबारको खेलमा 2000 पुर्याइएको छ। तर क्यानले भने यो कुरा गलत भएको दावी गरेको छ। क्यानका प्रवक्ता छुम्बी लामाले भने मूल्य बढेको होइन, बुझाइमा समस्या देखिएको छ। प्लेअफ र फाइनलको लागि हामीले प्रिमियम जोनको मूल्य पहिला नै 2000 तोकेका थियौं। बुधबारको खेल अघि चोभार जोनलाई मात्र प्रिमियम मानिँदै आएको थियो, तर क्यानले दोस्रो क्वालिफायरदेखि भने सिद्धार्थ, एनसेल र रेडबुल जोनलाई पनि प्रिमियम बनाएको छ। यसअघि त्यहाँ जेनरल जोन रहेको थियो, तर अहिले यसलाई प्रिमियम जोन बनाइएको र त्यसैमा दुविधा देखिएको लामाले जानकारी गराएका छन्। लामाले बुधबारसम्म जेनरल जोन रहेको क्षेत्रलाई प्रिमियम बनाइएको जनाए पनि त्यसमा के कस्ता सुविधा थपिएका छन् भन्ने बताएनन्। यसैगरी क्यानले यसबारेमा आधिकारिक रूपमा कुनै जानकारी दिएको छैन। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।